अब आउनु सोझै हामी वचनमा जानेछौँ। यहोशूको पुस्तक 1:6-7 अनि 9। बलियो र खुब साहसी बन, किनकि मैले तिनीहरूका पुर्खाहरूलाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। बलियो र अति साहसी हो, मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर, त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्किनु र त जहीँ गए पनि सफलता पाउनेछस्। तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि त जहाँ गए पनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुनेछ। आमेन। मेरो आज्ञा छ, खुबै बलियो र साहसी हो। घरिघरि घरिघरि यो अध्यायमा चाहिँ म के गरेँ, गएर ठोक्के। अनि म तपाईँलाई के भन्न चाहन्छु भने, यदि हामी विश्वासमा जिउँछौँ भन्छौँ, हामी बलियो र साहसी भयौँ भने हरेक असम्भव परमेश्वरले सम्भव गर्नुहुन्छ। उहाँले गरिसक्नु भएको छ, तर त्यसलाई लिनका लागि, अधिकार गर्नका लागि हामी बलियो र साहसी जब हुन्छौँ भने ती कुरा चाहिँ के हुन्छ, सित्तैमा हामी हासिल गर्नु सक्छौँ, हामी आफ्नो बनाउनु सक्छौँ। आमेन। हामी धेरैचोटि पुरानो नियमका अरू मानिसहरूको कथा जब पढ्छौँ, उनीहरू विश्वासमा पाइला टेकेको कुराहरू जब हामी पढ्दै जान्छौँ, धेरैचोटि हामीलाई हलुका लाग्छ, किनकि हामीले त्यो अनुभव गरेको छैनौँ। हामी उनीहरूले उठाएको विश्वासको पाइला, ए यसरी उठाएछ, उसरी उठाएछ, उनीहरूले यसो गरेछ भन्छौँ, तर धेरैचोटि हामीलाई थाहा हुँदैन त्यो परिस्थितिमा पर्दा उनीहरूलाई कति साह्रो परेको थियो। त्यो परिस्थितिबाट भएर जाँदा उनीहरूले विश्वासको त्यो पाइला चाल्दै गर्दा त्यो अवस्था कस्तो चाहिँ गाह्रो थियो, धेरैचोटि हामी यो अनुभव गर्न सक्दैनौँ। तर भनिदिउँ, विश्वासको हरेक पाइला चाहिँ गाह्रै हुन्छ, सजिलो हुँदैन है। यो चाहिँ के भन्छ, चिकन हार्ट भन्छ नि, कुखुराको मुटु भएको मान्छेले चाहिँ विश्वासको पाइला चाल्नु सक्दैन। विश्वासको पाइला चाल्नका लागि चाहिँ ठुलो मुटु चाहिन्छ। आमेन। यसै गर्दा बाइबलमा तपाईँले हेऱ्यो भने नि हरेकले पाइला चालेको छ, कति कुटिएको छ, कति मरेको छ, कतिले मृत्यु चाख्नु परेको छ, तरै पनि उनीहरू के गरेछ, विश्वासको पाइला चालेको छ, ताकि अहिले आउने पुस्ताले त्यो विश्वासको पाइला हेरेर चाहिँ उनीहरू जिउन सकुन्। परमेश्वरको प्रतिज्ञा जन्मिने मुखमा आइपुगेको छ यहोशू। अनि परमेश्वरले अब्राहमलाई 100 वर्ष अगाडि, तपाईँले उत्पत्तिको किताबमा 15 अध्यायमा हेर्नुहोस् कि परमेश्वरले अब्राहमसँग बोलेको छ, तेरो सन्तानहरू, तेरो पुस्ताहरू एक दिन के गर्छ, मिश्र देशमा जान्छ, कैद हुन्छ, अनि त्यहाँ कमारा भएर काम गर्छ, तर नसुर्ता अब्राहम, म तिनीहरूलाई छुडाएर के गर्छु, फेरि पनि यो ठाउँमा ल्याउँछु भनेर परमेश्वरले अब्राहमसँग पहिल्यै बोलिसकेको थियो। त्यो प्रतिज्ञा पुरा हुने मुखमा चाहिँ यहोशू आइपुगेको छ। यहोशूले अब लिड गर्दैछ। अनि यहोशूलाई के भइरहेको छ, भित्र डर लागिरहेको छ, किनकि उसँग न मोशा छ जसले चाहिँ लट्ठीले के गर्छ, आश्चर्य काम गर्थ्यो, न मोशा छ, न हारुन छ, न मरियम छ, न योद्धाहरू नै छ, यहोशू एक्लै छ। अर्को अर्थमा भनौँ भने त्यो भिडमा पुरानेमा चाहिँ यहोशू र कालेब होला, यिनीहरू दुईजना मात्रै छ। यहोशूलाई यति साह्रो डर लागेको छ, कसरी चाहिँ पस्नु, अब अन्तिम ठाउँ आइपुग्यो जहाँ चाहिँ अब केही कुरा चाहिँ पड्किन लागेको छ, केही कुरा चाहिँ खोलिन लागेको छ। आमेन। एउटा कुरा याद गर्नुहोस्, तपाईँको जीवनमा पनि जब प्रतिज्ञा पुरा हुने समय आउँछ नि, चरम बिन्दु गाह्रो पर्छ। तपाईँहरू कतिजनालाई थाहा होला, यो अवस्थाबाट तपाईँहरू गएको होला। हामीलाई पनि धेरै गाह्रो परेको थियो। वर्ड अफ लाइफ जब जन्मिने अन्तिम बिन्दुमा आइपुगेको थियो, त्यति बेला मैले लिटरली के अनुभव गरेँ, पर्सनली सास बन्द होला जस्तो, प्रतिज्ञा घोषणा गर्दैछु, विश्वास छ परमेश्वरले स्थापना गर्नुहुन्छ, तर सास बन्द भएको जस्तो, डिस्करेज भएको जस्तो बेला यति साह्रो परेको त्यो अनुभव थियो आजभन्दा धेरै वर्ष अगाडि। म तपाईँलाई भनिदिउँ, यत्रो वर्ष तपाईँले जुन कुराको लागि प्रार्थना गर्नुभएको छ नि, तपाईँलाई लाग्छ अब समय भयो, अन्तिम चरणमा आइपुगेको छ, केही कुरा फुट्न लागेको छ, तपाईँको उत्तर आउन लागेको छ, परमेश्वर तपाईँको जीवनमा गर्नुभएको प्रतिज्ञा जन्मन लाग्दाखेरि अझै बल चाहिन्छ, अझै आँट चाहिन्छ। धेरै मान्छे चाहिँ यो ठाउँमा आएर चाहिँ चुक्छ, कति प्रार्थना गरे खोइ त ए हरेस, यो ठाउँमा आएर चाहिँ धेरै मान्छेहरू चुक्छ। तर मण्डली, म तपाईँलाई उत्साहित गर्छु, तपाईँ कसैको जीवनमा परमेश्वरले बोल्नुभएको प्रतिज्ञा पुरा हुने समय भित्रबाट तपाईँलाई ठेल्दैछ, तपाईँले चाल पाउनुहुन्छ है, समय भयो अनि तपाईँलाई गाह्रो पर्दैछ स्टेप चाल्नु भने चाहिँ अझै बल लगाउनुहोस्। यहोशूलाई पनि यस्तै अवस्था भएको थियो। परमेश्वरले भन्दैछ अब कनान जा, कनान पस, लैजा। अनि यहोशूलाई राम्रोसँग थाहा छ कनान चाहिँ फ्री ल्यान्ड होइन है, जहाँ चाहिँ गुटुटुटु पसेर म यहाँ बस्छु तिमी यहाँ बस, छैन। किनकि त्यो ल्यान्डमा चाहिँ शत्रुहरूले के गरेको छ, कब्जा गरेर बसेको छ। अनि त्यो ल्यान्ड चाहिँ सित्तैमा उनीहरूको हातमा पाउँदैन, उनीहरूले लडाइँ गर्नुपर्छ। तपाईँले बाइबलमा हेऱ्यो भने यहोशू चाहिँ विश्वासको योद्धा थियो, उसले चाहिँ हरेक ल्यान्ड चाहिँ लडाइँ गरेर जितेको थियो। अनि यहोशूलाई डर थियो, मैले कनान देशमा म पस्नु हो भने चाहिँ शत्रुको ठाउँमा, शत्रुको भित्र पस्नु चाहिँ शत्रुलाई च्यालेन्ज गर्नु हो। यहोशूलाई थाहा थियो, कति चाहिँ डर भइरहेको थियो यहोशूलाई, शत्रुको गढमा हात हाल्नु, शत्रुको छाउनीमा जानु या शत्रुको ल्यान्डलाई चाहिँ आफ्नो बनाउनु धेरै च्यालेन्ज थियो जोशुआको लागि, धेरै गाह्रो थियो। यसले गर्दा बाइबलमा हेऱ्यो भने परमेश्वरले घरिघरि यहोशूको एक अध्यायमा तपाईँले पढ्नुहोस्, अघि पढेकोमै पढ्नुहोस्, घरिघरि भन्नुभएको छ बलियो र साहसी हो, बलियो र साहसी हो। तपाईँको प्रतिज्ञालाई तपाईँले हासिल गर्नु हो भने चाहिँ तपाईँ बलियो हुन अति नै जरुरी छ, साहसी हुनु जरुरी छ। आ भए हुन्छ, प्रार्थना गरेको छु परमेश्वरले गर्नुहुन्छ, होइन। बलियो अनि साहसको साथ अघि बढौँ, परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ। आमेन। यो ठाउँमा चाहिँ घरिघरि यहोशूलाई परमेश्वरले के भन्छ, यहोशू बलियो हो, साहसी हो। बल चाहिँ शरीरमा हुने क्षमता हो। बलद्वारा चाहिँ कुनै पनि कुरा हामी के गर्न सक्छौँ, हासिल गर्नु सक्छौँ, आफ्नो बनाउनु सक्छौँ। कुनै पनि कुरा आफ्नो बनाउनु हो भने चाहिँ हामीले के गर्नु जरुरी छ, बल लगाउन जरुरी छ। बल चाहिँ शरीरको। अनि दोस्रो साहसी हो भनेको छ। म के ठान्छु भने साहस चाहिँ मनको विचार, आँट, प्राणको भाग, जहाँ मन लुकेको छ, जहाँ विचार लुकेको छ। अर्को अर्थमा भन्दै या परमेश्वरले यहोशूलाई के भन्छ, यहोशू तँ शरीरमा पनि बल जप्ती गर्ने मान्छे हो, अनि साहस, तेरो मन, तेरो विचार पनि के हो, साहसी हो, आँटले भर। तपाईँलाई थाहा छ आँट चाहिँ यस्तोमा आउँदैन, आँट चाहिँ भित्र आउँछ। अनि परमेश्वरले यहोशूलाई के भन्दछ, यहोशू तँ बलियो हो, बलियो मात्र होइन, तेरो फिजिकली बल मात्र होइन, तेरो तँ आँटले पनि भरी, तेरो विचार बदली, म सानो, म सक्दिनँ, तेरो विचार, तेरो सोच पनि के हो, परिवर्तन गर, आँटले भरी। बल भएर मात्र काफी छैन है, तपाईँभित्र आँट छैन भने युद्ध हार्छ। मसल त छ तर आँटै छैन। त्यसले गर्दा मसल पनि हुन जरुरी छ, आँट पनि हुन जरुरी छ। आमेन। अनि यो ठाउँमा आउँदाखेरि परमेश्वरले मलाई लाग्छ जोशुवालाई ठेल्दै थियो क्या पछाडिबाट, जोशुवा बलियो हुन, साहसी हुन, आँट, तँ नडरा, म तेरो साथमा छु, जोशुवा तँ अगाडि बढ, बलियो हो, साहसी हो। अनि धेरैचोटि के हुन्छ भन्नुहोस् त, हामीभित्र आँट नभएकोले गर्दा हामी लडाइँ हारी पठाउँछौँ। म त यस्तो, म सक्छु र, म त प्रार्थना गर्नु पनि जान्दिनँ, म गरिब, म नपढेको, सब मेरो कुरा कसले खान्छ होला, अरूको कुरा त खान्छ, म जस्तो के, म बोल्नु त सक्दिनँ। छेउकोलाई भनिदिनुहोस् न, मन परिवर्तन गर्नुहोस् भनेर। तपाईँले आफ्नो प्रतिज्ञालाई हासिल गर्नु हो भने तपाईँको बल पनि जतिको जरुरी छ, तपाईँको साहस आँट पनि त्यति नै जरुरी छ। अनि आँट चाहिँ कहाँबाट आउँछ?
आँट चाहिँ परमेश्वरको प्रतिज्ञा देख्दा आउँछ। परमेश्वरको वचनमा उहाँले मेरो लागि के भनेको छ त्यो कुरा जब म देख्छु नि, मलाई भित्र आँट आउँछ। यस, म सक्छु, म गर्नु सक्छु, परमेश्वरले भनेको छ। अघि बिहानीको सेसन पास्टरले भन्नुहुँदै थियो, जब प्रतिज्ञा देख्छ नि भित्र के हुन्छ, विश्वास जाग्छ। तपाईँले प्रतिज्ञा भेटाउनुहुन्न भने हजार तपाईँलाई काउन्सिलिङ गरेर पनि आँट दिनु सक्दैन, त्यो एकछिनको लागि हुन्छ। तपाईँले परमेश्वरको प्रतिज्ञा जब हेर्नुहुन्छ त्यसले चाहिँ तपाईँलाई आँट दिन्छ, त्यसले चाहिँ तपाईँलाई बल दिन्छ। बाइबलमा हेऱ्यो भने गोलियत र दाउदको लडाइँ छ। एउटा कुरा भनिदिउँ, विश्वासमा कहिले पनि साइजले चाहिँ काम गर्दैन है, साइजको केही मायने छैन। दाउद र गोलियतको लडाइँ छ। गोलियत कत्रो फिट, 9 फिट भनेको छ यहाँ होइन है, अहिले यहाँ 9 फिट त छैन होला। गोलियत यत्रो अग्लो, दाउद यत्रो सानो, तर पनि दाउदले म सक्दिनँ होला, त्यसको भाला हेर्न, त्यसको पाखुरा हेर्नु न भनेन। दाउद सानो भए त के भयो, उसभित्र आँट थियो, किनकि उसले परमेश्वरको प्रतिज्ञालाई चाहिँ के गरेको थियो, देखेको थियो। उसले भनेको छ होइन, म चाहिँ खतना भएको, परमेश्वरसँग मेरो के भएको छ, करार। खतना भने त्यो समय करार हो, परमेश्वरसँग मैले करार गरेको छु, यसले गर्दा परमेश्वर मेरो पक्षमा हुनुहुन्छ। अनि उसले साइज हेरेन, देख्ने साथ के गरे, ए यो जति नै ठुलो किन नहोस्, यसको साइज होइन, म भित्र जो छ त्यो चाहिँ महान छ। आमेन। यसै गर्दा म तपाईँलाई के उत्साहित गर्छु भने विश्वासमा पाइला चाल्ने आँट गर्नुहोस्। अनि जब तपाईँले विश्वासको पाइला चाल्ने निर्णय गर्नुहुन्छ नि, तब मात्र तपाईँले अघिको एक स्टेप अझै देख्नुहुन्छ। आजसम्म तपाईँले अगाडि के छ देख्नुहुन्न नि त, पर्दा पछाडि। विश्वासको पाइला भनेको चाहिँ गएर पर्दा हटाएर हेर्ने हो। त्यसै गरी तपाईँले पाइला चाल्नुहुन्न भने पर्दाको पछाडि अगाडि नै तपाईँ हुनुहुन्छ, के छ भन्नुहोस्। जब जब परमेश्वरले भन्नुहुन्छ जा, जाउँ, गर, गरौँ, दिने कुरा छ दिउँ। विश्वासको पाइला चाल्ने मान्छे कहिले पनि लाजमा पर्दैन है, कहिले पनि हारमा पर्दैन। परमेश्वर मसँग बोल्नुभयो बिहानीको समय जब म पढ्दै थिएँ, अनि बलियो र साहसी हो, घरिघरि फेरि पढ्छु बलियो र साहसी हो। अनि भित्र मलाई कसैले भनेको जस्तो लाग्यो, तँ बलियो र साहसी हुन्छस् भने बलियो र साहसी मान्छे यसरी हात बाँधेर बस्दैन, एक्सन गर्छ, केही न केही चाहिँ गरेको हुन्छ। अनि हामीले चर्चको लागि प्रार्थना गरिरहेको छौँ, सपना छ चर्च यस्तो हुन्छ डिजाइनहरू, तर अहिलेसम्म कतिवटा कुरा अड्किएको जस्तो, कतिवटा कुरा नमिलेको जस्तो भइरहेको छ। जब म बाइबल पढ्दै थिएँ, प्रभु मसँग स्ट्रङली के भन्नुभयो भने तँ बलियो र साहसी हो। अनि एउटा कुरा याद राख ल कि बलियो र साहसी मान्छे चाहिँ हात बाँधेर बस्दैन, हुन्छ भइहाल्छ, प्रभु तपाईँले गर्नुहुन्छ, जुटाउनुहुन्छ, गर्दैन। बलियो र साहसी मान्छे चाहिँ केही न केही चाहिँ गरेको हुन्छ उसले। बलियो र साहसी मान्छे चाहिँ यसरी चुपचाप बसिरहँदैन। यस्तो म भित्र बोलेको, प्रभु बोलेको मैले अनुभव गरेँ। अनि मैले उसलाई कोट्याएँ, अनि उसलाई बोलाएर मैले के भने, मलाई त प्रभु बोलेको मैले अनुभव गरेँ, प्रभु मलाई यो भनेको छ, तँ बलियो र साहसी भन्छस् आफैलाई भने विश्वासमा उभ, पाइला चाल, केही चाहिँ गर। किनकि बलियो र साहसी मान्छे चाहिँ एक्सनमा आउँछ, विश्वासको पाइला चाल्छ, केही देखेको छैन, लु अब सुरु गर। अनि मलाई त्यो विचार आउने साथ मलाई पास्टर केशव आचार्यको एउटा गवाई मलाई सम्झनामा आयो। उहाँले के भन्नुभएको थियो भने, प्रभु उहाँसँग बोल्नुभयो, केशव तँलाई चर्च चाहिन्छ, लु अब सुरु गर। यसो घडी हेर्दा रातिको 7:30 भएछ। अनि उहाँले के भन्नु, लु अब केटा हो, म त उठेँ, अब म गएँ खन्नु, अब परमेश्वरले मलाई भनेको छ, म त खन्नु गएँ, लु तिमीहरू आउँछ भने आइज, विश्वास गर्छ भने आइज, गर्दैन भने नआइज। गयो अरे। अनि उहाँले गएर त्यो ठाउँमा, त्यो जमिनमा खन्नु सुरु गरे। उहाँले के भन्दै थियो, मान्छेहरू यताउता गर्दा गर्दा राति 8 बजेको थियो अरे। रातिको 8 बजी गएर खनेको अरे उहाँले विश्वासमा।
देखेको छैन। उहाँले के भन्छ, देखेको छुइनँ, कहाँबाट आउँछ, कसरी जुट्छ, रात दिन क्यालकुलेसन गर्दै बस्थ्यो। त त्यो दिन चाहिँ उसले के गरेछ, विश्वासको पाइला चालेको छ, गएको छ अनि खन्नु सुरु गरेको छ अरे। खन्दा खन्दा 8 बज्यो। अनि भोलिको दिनमा फेरि सबैजना भेला भएर खन्दै गर्दा थाहा छैन कहाँबाट आउँछ, के हुन्छ, कसैले आएर के भने के गरेको भन्दा अब चर्च बनाएको, ए हो चर्च बनाएको, लु मेरो तर्फबाट यति बलुवा। अर्को एकजना आएर तिमीले के गरेको चर्च बनाएको, ए मेरो इँटा अस्तिदेखि कहाँ लैजाउँ कहाँ थुप्रेर बसिरहेको छ, लैजा। त्यो गवाई जब उहाँले बोल्दै हुनुहुन्थ्यो नि, यस्तो चाहिँ मलाई भित्र विश्वास भयो, परमेश्वरले असम्भवलाई सम्भव गर्नु सक्नुहुन्छ। तर तब गर्नुहुन्छ जब म के गर्छु, उठ्छु, म एक्सन लिन्छु, म यसरी बसेर हुँदैन, म बलियो हुन्छु, म साहसी हुन्छु। अनि मैले के गरेँ, न it's a time, अब चाहिँ एक्सन लिने समय, आउनुहोस्। हामी दुईजना बुढाबुढी बस्यौँ अनि हामीले लेख्न थाल्यौँ, अब के के चाहिँ पाइला उठाउनु, हामी लेख्न सुरु गऱ्यौँ। अनि हामीले भन्यौँ अब आर्किटेक्टलाई भेटौँ, आर्किटेक्टलाई कल गरेँ, डिजाइन दिनु लगाएँ। अनि हामीले सल्लाह गरेँ अब चेन फास्टिङ बस्नुपर्छ, प्रार्थना सुरु गर्नुपर्छ मण्डलीमा, मानिसहरूलाई अब हामीले के गर्नुपर्छ, उत्साहित गर्नुपर्छ, विश्वासको पाइला चाल्ने, लु गरौँ। अनि हामीले कतिवटा कुरा चाहिँ के गर्यौँ, हस्बेन्ड वाइफ बसेर प्लानिङ गरेका छौँ। अनि हामीले प्लान गरिसकेका छौँ। अनि मण्डलीले के भन्छु भने ए यो समय यति बेला हामी एकजुट हौँ, विश्वासमा एउटै हौँ। जब पनि हाम्रो विश्वास एक ठाउँमा आएर युनाइट हुन्छ नि, परमेश्वरले त्यस ठाउँमा चाहिँ नि उहाँको अभिषेक खन्याउनुहुन्छ। अनि अभिषेकले चाहिँ हरेक असम्भवलाई के गर्नुहुन्छ, सम्भव गर्नुहुन्छ। हरेक जुवा भाँच्नुहुन्छ, हरेक हुँदैन भनेको कुरालाई अलाइन गर्नुहुन्छ। त्यसै गर्दा म तपाईँलाई उत्साहित गर्छु, जब पनि हामी विश्वासको पाइला चाल्छौँ नि, म तपाईँलाई ग्यारेन्टी दिएर भन्छु, विश्वासमा उठाएको पाइला कहिले पनि गलत ठाउँमा पर्दैन। तपाईँको पाइलालाई चाहिँ परमेश्वरले निर्धारित गर्नुहुन्छ, किनकि परमेश्वरले अराएको हो नि त। परमेश्वरले अराएको कुरा कहिले पनि गलत हुँदैन। धेरैचोटि हामीले विश्वासको पाइला चाले हामी फेल खान्छौँ अनि गुनासो गर्छौँ, खोइ त मैले विश्वासको पाइला चालेको थिएँ। तर त्यो भित्र परमेश्वरले विश्वासभन्दा पनि ज्यादा धेरैचोटि हाम्रो इच्छा लुकेको हुन्छ, हाम्रो शरीरको इच्छा लुकेको हुन्छ। तर हामी विश्वास जब गर्छौँ, सम्पूर्ण रीतिले परमेश्वरले हाम्रो पाइलालाई चाहिँ के गर्नुहुन्छ, सही ठाउँमा पार्नुहुन्छ। हितोपदेश 20:24 र भजन सङ्ग्रह 17:5 हामी एकसाथ पढ्नेछौँ ल। मानिसहरूका कदमहरू परमप्रभुबाट नै निर्देशन गरिएका हुन्छन्, मानिसले आफ्नो बाटो कसरी बुझ्न सक्ला? मेरा पाइलाले तपाईँको बाटोमा दृढता साथ टेकेका छन्, मेरा खुट्टा चिप्लेका छैनन्। आमेन। तपाईँले विश्वासको पाइला चाहिँ जब तपाईँले टेक्नुहुन्छ नि, परमेश्वर तपाईँको पाइलालाई लगेर सही ठाउँमा राखिदिनुहुन्छ। आमेन। तपाईँको काम चाहिँ हो दरिलोसँग भएर पाइला चाल्नु हो। तपाईँले एक पाइला चाल्नुहुन्छ, परमेश्वरले दोस्रो पाइला उठाएर चाल्नुहुन्छ। विश्वास चाहिँ देखेको कुराको होइन, नदेखेको कुरामा चाहिँ विश्वास जरुरी छ। यसै गर्दा म मण्डलीलाई के उत्साहित गर्छु भने तपाईँले विश्वासको पाइला चाहिँ चाल्नुहोस् न, परमेश्वर तपाईँको पाइलालाई निर्धारित गर्नुहुन्छ। यहाँ भजन सङ्ग्रह 17:5 के भन्छ भने, मेरा पाइलाले तपाईँको बाटामा दृढता साथ टेकेका छन्, मेरा खुट्टा चिप्लेका छैनन्। तपाईँले बाइबलमा हेर्नु भने जतिले पनि विश्वासको पाइला चालेको छ उनीहरू कहिले पनि चिप्लेको छैन। अघि बिहानीको सेसन पास्टर बोले मजाको कुरा गर्दै थियो, हिब्रूको पुस्तकबाट 11 अध्यायबाट विश्वासको यस्तो यस्तो वीरहरूले पाइला चालेको छ विश्वासैद्वारा। अनि उनीहरूले जसै पाइला चाले परमेश्वरले उनीहरूको पाइलालाई चाहिँ सही ठाउँमा निर्धारित गर्नुभयो अनि उनीहरू कहिले पनि फेल भएन। यसैले गर्दा आज चाहिँ उनीहरूलाई देख्दा हामीलाई आँट आउँछ। तपाईँले विश्वासको पाइला चाहिँ चाल्नुहोस् न, तपाईँलाई देख्दा आउने पुस्तालाई आँट आउँछ। मेरो बाउले गरेको थियो, मेरो बाजेले यो पाइला चालेको थियो, आज पनि हुन्छ, आज पनि गर्नुहुन्छ।
जसरी हामीले ती पुस्तालाई देख्दा हामीलाई विश्वास आउँछ, पाइला चाल्ने आँट आउँछ, त्यसरी हाम्रो आउने पुस्ताले चाहिँ हाम्रो पाइला, हाम्रो विश्वास देखेर आँट आउनु चाहिँ परमेश्वरको इच्छा हो। धर्मी मानिसले हरेक पाइला विश्वासमा टेक्छ। जसले प्रभु येशूलाई विश्वास गर्नुभयो तपाईँ धर्मी, हात उठाउँ आँटको साथ। तपाईँको कामले होइन, येशूमाथि गरेको विश्वासले तपाईँ धर्मी ठहरिएको। आमेन। धर्मी मान्छेले चाहिँ हरेक पाइला चाहिँ विश्वासमा टेक्छ, विश्वासमा जिउँछ, विश्वासमा टेक्छ। आमेन। अब्राहमलाई जब परमेश्वरले बोलाउनु भयो, अब्राहम एकै खेपमा आज्ञाकारी भएको छ। बरु अरूले एक्सक्युज गरेको छ। बाइबलमा तपाईँले पढ्नुहोस् त, यशैया, यर्मिया, मोसाधरीले पनि के भनेको छ, म त बोल्नु जान्दिनँ, म भकभकिन्छु, एक्सक्युजहरू गरेको छ। तर अब्राहमको बारेमा सुन्दरता चाहिँ यही छ कि अब्राहमले एकै खेपमा, उत्पत्ति 12:4 पढौँ न। यसै कारण परमप्रभुले भन्नुभए बमोजिम अब्राहम गइहाले र लोत पनि तिनीसँग गए। हारानबाट निस्केर जाँदा अब्राहम 75 वर्षका थिए। अब्राहमले नि एक्सक्युज गरेन, म उमेर त 75, म हिँड्नु त सक्दिनँ, खोकी लाग्छ मलाई, थरथराउँछु भनेन। बाइबलले के भन्छ, अब्राहमले एकै खेपमा चाहिँ ऊ गइहाले। यसैले त अब्राहम चाहिँ विश्वासद्वारा धर्मी ठहरिए। अरूले पनि थुप्रो विश्वास गरेको छ, तर सबैको नाम लिएको छैन, अब्राहमको चाहिँ नाम लिएको छ। अब्राहम चाहिँ हाम्रो मोडल हो। अब्राहमलाई जब परमेश्वरले बोलाउनु भयो, एकै खेपमा चाहिँ यहाँ के भनेको छ भने, भन्नुभए बमोजिम अब्राहम गइहाले। जबकि ऊ चाहिँ 75 इयर्सको थियो, बाजे। 75 वर्ष भनेको मान्छे 60 इयर्समा चाहिँ रिटायर हुन्छ हो, होइन? तर अब्राहम त 75 इयर्स भइसकेको रहेछ, बाजे भनौँ न। 75 इयर्समा परमेश्वरले बोलाउँदाखेरि तपाईँ निस्किनुहुन्छ? किनकि 75 वर्ष पुगेर चाहिँ अननोन ठाउँमा, नदेखेको ठाउँमा, नचिनेको ठाउँमा पाइला चाल्नु चाहिँ डर लाग्छ, हो कि होइन भन्नुहोस् त? डर लाग्छ हामीलाई। 50 पुग्दा त डर लाग्छ, अब गएर कहिले आधा जीवन सक्यो भन्ने। अब्राहमले प्रतिज्ञा चाहिँ यस्तो चाहिँ हेरे, यस्तो चाहिँ हेऱ्यो, त्यो प्रतिज्ञालाई देख्दै गर्दा नि त्यो प्रतिज्ञा उसको आँखामा यति साह्रो भाँसियो। उसले न आफ्नो उमेर हेऱ्यो, न आफ्नो रिङ्कल हेऱ्यो, न आफ्नो अवस्था, न आफ्नो बुढी हेऱ्यो। एकैचोटि परमेश्वरले जहाँ जा भने त्यहाँ हाम फालेको छ। अब्राहम चाहिँ नि हाम्रो लागि एउटा, जब पनि हामी डिस्करेज हुन्छौँ, हामी भित्र अशान्ति अविश्वासको भावना आउला जस्तो हुन्छ, अब्राहम चाहिँ हाम्रो मोडल हो। अब्राहमलाई त्यसै विश्वासद्वारा धर्मी ठहरियो भनेको छैन, परमेश्वरले त्यसै उसलाई मित्र भनेको छैन। 100 वर्षमा छोरा दिएर पनि यो जोर छोरालाई बलिदान गर भन्दा कस्तो हुन्छ? तर अब्राहम चाहिँ नि परमेश्वरको लागि क्रेजी थियो। मलाई लाग्छ उसले यस्तो चाहिँ परमेश्वरलाई नजिकबाट देखेको थियो नि, उसको सुन्दरता, परमेश्वरको त्यो मुहारको अगाडि चाहिँ उसले सबै संसारको सम्बन्ध पनि, संसारको धन सम्पत्ति पनि, संसारको ऐसो आराम पनि उसले केही जस्तो ठानेन। अच्छा, अझै एउटा वचन पढौँ न, याकुब 2:23 र यशैया 41:8 एकसाथ पढौँला हामी। पवित्र धर्मशास्त्रले को यसो भन्ने वचन पुरा भयो, अब्राहमले परमेश्वरमा विश्वास गरे र यो उनको निम्ति धार्मिकता गनियो र उनी परमेश्वरका मित्र कहलिए। अर्को, तर त ए इजरायल मेरो दास याकुब, जसलाई मैले छानेको छु, मेरो मित्र अब्राहमको वंश। वाह, कस्तो म नि यो पढ्दा म कल्पना गर्थेँ कि अब पछि मेरो नाति पनातिलाई के भन्छ भने तँ चाहिँ लक्कीको वंश, मेरो मित्र, मलाई विश्वास गरेको, मेरो लागि विश्वासको पाइला उठाएको, लक्कीको वंश, दानियलको वंश परमेश्वरले भन्नुहुन्छ। म कल्पना गर्दै थिएँ क्या, परमेश्वरले पनि यसो भन्नुहुन्छ होला, मेरो नाति पनाति खनाति। मलाई लाग्छ त्यहाँसम्म पुग्दैनौँ हामी, किनकि प्रभुको आगमन नजिक छ। यसले गर्दा यो ठाउँमा नि अब्राहमले चाहिँ यस्तो चाहिँ प्रतिज्ञा समायो, अनि अब्राहमले चाहिँ यस्तो विश्वास गर्यो। त्यो अब्राहम हुने खाने हो, तरै पनि उसले तम्बुमा जीवन बितायो। अब्राहमलाई परमेश्वरले जब यात्रा सुरु गरे, जुन ठाउँमा अब्राहम पुगे त्यो ठाउँको मान्छेले चाहिँ उसलाई नन लोकल भन्थ्यो। तर पनि उसलाई बेवास्ता थियो, मलाई जेसुकै भन्, परमेश्वरले मलाई यहाँ ल्याएको, म यहीँ तम्बु गाडेर पनि बस्छु, मलाई भनाइसँग मतलब छैन, मलाई के टाइटल दिन्छ त्योसँग मतलब छैन, तर परमेश्वरले मलाई यो भूमि दिएको, म यहीँ बस्छु, घर बनाउनु नदिए पनि के भयो र, म टेन्टमै बस्छु, तर परमेश्वरले देखाएको ठाउँमा म बस्छु। यसै गर्दा अब्राहम चाहिँ यस्तो खालको क्रेजी परमेश्वरको लागि थियो, उसले कुनै पनि विश्वासको पाइला उठाउनु उसलाई केही जस्तो पनि लाग्दैन। म मण्डलीलाई उत्साहित गर्छु, आज तपाईँ कोही हुनुहुन्छ, परमेश्वरले तपाईँलाई भन्दैछ, तैँले यो पाइला चाल, तैँले यो पाइला चाल, तैँले यो गर, तैँले दिनुपर्ने कुरा फर्का, तैँले यो सम्बन्ध तोड्नुपर्ने तोड, तैँले यो सुधार गर्नुपर्ने सुधार गर्छ भने त्यसको पछाडि तपाईँको प्रतिज्ञा मुखमा आएर बसेको छ। पाइला चाल्नु, ला मान्छेले मलाई के भन्छ होला, ला फल्नाले त आजसम्म मलाई राम्रो देखेको थियो, बाहिरबाट देख्दाखेरि त इज्जत दिन्थ्यो, यो चाल पाएपछि के भन्छ होला, भनोस्, परवाह छैन। म सधैँ प्रभुलाई भन्ने गर्छु, प्रभु मलाई मान्छेले के भन्छ होइन, तपाईँले के भन्नुहुन्छ त्यो चाहिँ मेरो लागि सबैभन्दा ठुलो हो। मान्छेको अगाडि मैले राम्रो बोलेर राम्रो देखाउनु छैन प्रभु, तपाईँको अगाडि चाहिँ म कस्तो छु। मैले मान्छेको अगाडि जति नै अभिनय गरेँ भने पनि तपाईँले मेरो हृदय चाहिँ हेर्नुहुन्छ, जाँच्नुहुन्छ, मेरो इन्टेन्सन भन्छ नि, मेरो विचारहरू तपाईँले केलाउनुहुन्छ। अनि अब्राहम चाहिँ परमेश्वरमा यति साह्रो उसले विश्वास गर्यो कि उसको विश्वासको अगाडि चाहिँ नि उसले कुनै पनि कुरालाई चाहिँ मूल्यको ठानेन। यसैले परमेश्वरले मेरो मित्र भनेको छ। कति मजाको परमेश्वरको मित्र। तपाईँलाई थाहा छ, फ्रेन्डसिप चाहिँ नि प्रभुबाट आएको फ्रेन्डसिप चाहिँ यस्तो गहिरो हुन्छ कि कतिवटा कुरा नि म भन्नु सक्दिनँ मेरो हस्बेन्डलाई, मेरो वाइफ, आमा बुवालाई, म मित्रलाई भन्छु। परमेश्वरले पनि अब्राहमलाई सेयर गर्थ्यो हृदय, अनि अब्राहमले पनि परमेश्वरलाई सेयर गर्नुहुन्थ्यो। आमेन। अनि यो ठाउँमा आएर, यहोशूको ठाउँमा आएर चाहिँ यहोशूलाई के भन्छ, यहोशू बलियो हो, साहसी हो, त फिजिकली मात्रै बलियो होइन, तेरो विचार पनि परिवर्तन गर, तँ एक्लो छैनस्। अनि यहोशूलाई चाहिँ सधैँ के डर हुन्थ्यो भने त्यो जति पनि उसको नेतृत्वमा छ ती सबै चाहिँ मरुभूमिमा जन्मेको, पछि गएर यहोशूले खतना गरेको छ, मरुभूमिमा जन्मेको, मिश्रमा हुँदाखेरिको मान्छेहरू सबै मरेको छ, अनि फ्रेस नयाँ जसलाई चाहिँ यहोशूले फेरि सिकाउनु परेको छ एबिसिडीबाट। त्यो यहोशूभित्र कता कता डर थियो, म सक्छु कि, म सक्छु होला र, म नेतृत्व गर्नु सक्छु होला र, अचानक ममा आइपर्यो। यहोशूले पनि कहिले सोचेको थिएन उसले पुऱ्याउँछ कनानमा। यहोशूले चाहिँ मोसा सोचेको थियो, मोसाको पछि पछि म पस्छु। तर परमेश्वरले यहोशूलाई त्यो उत्तरदायित्व दिनुभयो। आमेन। अनि यहोशूको डर थियो क्या, म सक्दिनँ होला, म सक्दिनँ होला। म तपाईँलाई आज भनिदिउँ, तपाईँको हृदयको विश्वास र तपाईँको मनको विचार चाहिँ एउटै ठाउँमा आउन जरुरी छ, एउटै धुरीमा। मुखले चाहिँ विश्वास भन्नुहुन्छ, परमेश्वरले जुटाउनु भन्नुहुन्छ, तर मन चाहिँ जुट्छ के हो ला भनी त दिइहाले होइन। मनले पनि के भन्नु पर्यो, यस जुटाउनुहुन्छ, प्रार्थना गरेको छ परमेश्वरले जुटाउनुहुन्छ। तपाईँको मनको विचार र तपाईँको हृदयको विश्वास चाहिँ एकै ठाउँमा आउनु चाहिँ जरुरी छ। यहोशू 1:10-13 पढौँ न। तब यहोशूले मानिसहरूलाई अधिकृतहरूलाई हुकुम गरे, छाउनीको बीचबाट गएर मानिसहरूलाई आदेश दिई भन्, आफ्नो खाने सामान तयार गर, किनकि 3 दिनभित्रमा परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुभएको देश अधिकार गर्न तिमीहरू यो यर्दन पारी जानुपर्छ। तर यहोशूले रूबेनी, गादी र मनश्शेको आधा कुललाई भने, परमप्रभुको दास मोशाले तिमीहरूलाई दिएको आज्ञा अर्थात् परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई विश्राम दिनुहुन्छ र तिमीहरूलाई यो जमिन दिनुभएको छ भन्ने वचन सम्झ। अब यहोशूलाई जब परमेश्वरले घरिघरि बलियो र साहसी हो, बलियो र साहसी हो, अब तयारी गर यहोशू, तँ बलियो छस्, साहसी छस्, अब तयारी गर। जसै यहोशूले विश्वास गरे अनि यहोशूले तयारी सुरु गरेको छ। सबभन्दा पहिला चाहिँ ती मानिसहरूलाई चाहिँ मोसाले दिएको आज्ञाहरू, परमेश्वरको वचनहरू चाहिँ सम्झना गराएको छ। यहाँ यहोशूले के भन्दैछ? तिमीहरू तयारी हो, अब खानेकुरोहरू पोको पार तयार गर, 3 दिनभित्रमा, 3 दिनभित्र डिक्लेरेसन। अब यहोशूले डिक्लेयर गर्दैछ, घोषणा गर्दैछ। हेर ल, 3 दिनभित्रमा चाहिँ परमेश्वरले तिमीहरूलाई दिनुभएको देशलाई चाहिँ तिमीले के गर्छौ? अधिकार गर्छौ। गरेको छैन, देखेको पनि छैन, तर उसले घोषणा गर्दैछ। हाम्रो घोषणा साह्रै शक्तिशाली छ है। हाम्रो घोषणा र हाम्रो विश्वास चाहिँ एकै धुरीमा हुन जरुरी छ। अनि जब तपाईँले एक्सन लिनुहुन्छ, विश्वासद्वारा घोषणासहित प्रिपेयर गरेर जब एक्सन लिनुहुन्छ नि, त्यसले चाहिँ के हुन्छ? आश्चर्य कर्म जन्मिन्छ। विदाउट एक्सन बिना चाहिँ नि तपाईँको विश्वास चाहिँ मरेतुल्य हो। काम बिना विश्वास के छ? मरेतुल्य। काम भनेको चाहिँ के हो भन्नुहोस् त? एक्सन हो, पाइला उठाउनुहोस्। अनि जसै यहोशूले के गर्छ? तयारी गरेको छ, लु अब तयारी गरौँ, 3 दिनभित्रमा चाहिँ के गर्छ? अब तिमीले परमेश्वर दिनुभएको देशलाई तिमीले के गर्छौ? अधिकार गर्छौ। डिक्लेरेसन, घोषणा, घोषणा भन्नुहोस् त। बितेको हप्ता पास्टर केशव आचार्यको वाइफले के भन्नुहुँदै थियो भने, सायद उहाँले गवाई पनि सेयर गर्नुभयो, तपाईँले सुन्नुभयो होला। यहाँ वर्सिप हुँदै थियो सन्डेको दिन, अनि उसले के भिजन देख्यो भने यताबाट हजारौँ स्वर्गदूतहरू गुटु टुटु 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 निस्केको। अनि उसले के भन्दै थियो भने, मलाई कुनै किन भित्र भयो पास्टर न्यामा, तपाईँहरूको चर्च हुन्छ होइन, भइसकेको छ। हुँदैन चाहिँ भन्दै नभन्नुहोस् है, भइसकेको छ भन्नुहोस् भनेर उहाँले 2-3 खेप भन्नुभयो। घरमा पनि उहाँले कुरा गर्नुहुँदै थियो, भइसकेको छ। आमेन। घोषणा गर्नुहोस्। तपाईँले यो चर्चमा सन्डेको दिन मात्र होइन, अरू बेला पनि यो चर्चभित्र पस्नुहोस् अनि घोषणा गर्नुहोस्, चर्च भइसकेको छ, अब चाँडै देखा पर्नेछ। घोषणा गर्नुहोस्, प्रार्थना गर्नुहोस्। यो चाहिँ एक्सन हो है। आमेन। तपाईँले एक्सन चाहिँ उठाउनु, अहिले उठाउनु भएन भने कहिले उठाउने? अहिले गर्नु भएन भने कहिले पनि हुँदैन। हामी दुईजना पनि यो कुरामा लगातार हाम्रो के छ? एक्सन छ। कसैले भन्छ म विश्वास गर्छु, तर विश्वासको बोली चाहिँ बोल्नुहुन्न अनि विश्वासको सोच चाहिँ राख्नुहुन्न भने चाहिँ त्यो चाहिँ विश्वास होइन, त्यो चाहिँ फ्यान्टेसी हो, कल्पना हो, मिठो कल्पना। वा यस्तो चर्च भवन, एकदम यस्तो विश्वासीहरू आउँदै गरे कल्पना। जुन कुरालाई विश्वास गर्नुभएको छ त्यो कुरालाई चाहिँ बोलीमा उतारौँ। जब तपाईँले बोलीमा उतार्नुहुन्छ नि, त्यो चाहिँ कल्पना बस्दैन है, त्यो चाहिँ तपाईँको लागि वास्तविक बन्छ। यसले गर्दा अब लगातार घोषणा गरौँ, लगातार। छिरिङ बहिनीलाई पनि मैले अस्ति भन्दै थिएँ, अब तपाईँले ग्रुप बनाएर रेमाको ल्याएर त्यो ठाउँमा प्रार्थना गर्नुहोस्। महिनामा एक ताल चाहिँ त्यो भुइँमा टेकेर प्रार्थना गर्नुहोस्, किनकि परमेश्वर चाहिँ हतार हुनुहुन्छ। अनि धेरैचोटि लाग्छ हामी चाहिँ हतार छैनौँ, परमेश्वर त तयार हुनुहुन्छ, तर हामी पनि तयार हुन जरुरी छ। विश्वासीले सबै कुरा विश्वासद्वारा प्राप्त गर्छ। बिहानीको सेसनमा पास्टर बोले भन्नुहुन्थ्यो, धर्मी मान्छे चाहिँ विश्वासद्वारा जिउँछ, धर्मी मान्छे चाहिँ विश्वासद्वारा सास फेर्छ। विश्वास गरेनौ भने त्यो चाहिँ के भएको फेरि? सास नफेरेको। सास नफेरेकोलाई के भन्छ? मरेको। धर्मी मान्छे चाहिँ विश्वासद्वारा जिउँछ भनेको चाहिँ सबै कुरा नै विश्वासद्वारा गर्छ। उसको लेनदेन पनि विश्वासद्वारा हुन्छ, उसको सोच पनि विश्वासद्वारा हुन्छ, उसको हिँडाइ पनि विश्वासद्वारा हुन्छ, उसले गरिने हरेक कुरा नै के हुन्छ? विश्वासद्वारा हुन्छ। अब यहोशू 1:9 पढौँ न। तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि त जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। परमेश्वरले यहोशूलाई के भन्दैछ भने, यहोशू तँ हुँदैनस् बलियो र साहसी, तँलाई मेरो आज्ञा छ। आज्ञा चाहिँ के हो भन्नुहोस् त? कम्पलसरी हो, गर्नै पर्छ। तपाईँले यहाँ गान्तोकमा ट्राफिकमा अहिले अड र इभन छ होइन, अड र इभन नम्बर। तपाईँले इभनको डेटको दिन तपाईँले अड नम्बर बाहिर निकाल्नु, गाडी निकालेर तपाईँको अड नम्बर छ, बाहिर गाडी निकाल चलायो भने के हुन्छ? पक्रिन्छ, चालान काट्छ, हो कि होइन? किनकि सरकारले आज्ञा गरेको छ, घोषणा गरेको छ अड र इभन डेटमा अड र इभन गाडी हिँड्छ भनेर। तपाईँले भन्नुहुन्छ मेरो खुसी, गान्तोक मेरो, सिक्किम मेरो, म यहाँको बासिन्दा, कसले मलाई रोक्छ? अनि तपाईँले अड डेटमा चाहिँ इभन गाडी निकाल्नुहुन्छ भने फाइन दिनुपर्छ। त्यो आज्ञा हो, त्यसले नोक्सान हुन्छ। 500 रुपियाँ गयो गएन, 500 रुपियाँ गयो नोक्सान, त्यो 500 रुपियाँ भएको तपाईँले केही त खानु सक्थे नि त। तर तपाईँले आज्ञा नमान्दा, आज्ञा उल्लङ्घन गर्दा तपाईँले नोक्सान भोग्यो। त्यसै नै परमेश्वरको वचनले चाहिँ के भन्छ, बलियो र साहसी हुनु चाहिँ परमेश्वरको आज्ञा हो। हामी भएन भने चाहिँ के भन्नुहोस् त, अनाज्ञाकारी हो। अनि मैले पास्टर बाउ र हामी दुईजना बात मारेको थियौँ, अनि मैले भने कता कता मलाई लाग्यो हामीले चाहिँ आज्ञाकारी हामी भएको छैनौँ, किनकि हामीले विश्वास त गऱ्यौँ तर एक्सन गरेको छैनौँ। हामीले विश्वासको घोषणा चाहिँ ठुलो ठुलो गऱ्यौँ तर हामीले एक्सन चाहिँ गरेको छैनौँ, पाइला चालेको छैनौँ। त्यसले गर्दा मलाई भित्र के भने हामीले अनाज्ञाकारी गरिरहेको मैले अनुभव गरेँ। अनि प्रभुलाई मैले के गरेँ, क्षमा मागेँ। म तपाईँलाई उत्साहित गर्छु, तपाईँ बलियो र साहसी बन्नु भएन विश्वास भने त्यो चाहिँ के भन्नुहोस् त, अनाज्ञाकारी हो। तपाईँले फाइन भर्नुपर्छ। तपाईँ कतिजनाले फाइन भर्दै पनि हुनुहुन्छ होला, दुःख गरेर जम्मा गर्नुहुन्छ, बुङ्गै जान्छ। यसले गर्दा धेरैचोटि परमेश्वर जब विश्वासको पाइला चाल भन्नुहुन्छ नि, उठाउँ, आज्ञा पालन हो। आज्ञा पालनले तपाईँको जीवनमा आशिष खोल्छ। यो ठाउँमा चाहिँ नि यहोशूलाई के भन्छ भने, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा। नडरा भनेको चाहिँ दुश्मनलाई देखेर थर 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 काम्नु भनेको होइन है। दुश्मन अगाडि छ नडरा नडरा भनेको पनि होइन। नडरा भनेको चाहिँ स्टेप चाल्नु नडरा, विश्वासको पाइला चाल्नु नडरा, निराश नहो, हरेस नखा, परिस्थिति देख्दा हुँदैन भन्ने जस्तो छ तर निराश नहो। यहाँ यहोशूलाई परमेश्वरले, मलाई लाग्छ यति बेसी त सायद वचनमा अरू कसैलाई पनि भनेको थिएन होला जतिको यहोशूलाई भनेको छ, किनकि यहोशूको लागि ठुलो च्यालेन्ज थियो। यहोशूलाई के भनेको, तँ नडरा, बलियो हो, साहसी हो। अनि एउटा कुरा चाहिँ याद राख, तँ जहाँ गए पनि पृथ्वीको पल्लै छेउ गयो भने तेरो परमेश्वर चाहिँ तेरो साथमा छ। आमेन। तपाईँ विश्वासमा बलियो र साहसी चाहिँ हुनुहोस् न। तपाईँ जहाँ पनि जानुहुन्छ, जस्तै पनि परिस्थितिबाट तपाईँ जानुभयो भने तपाईँ हल्लिनुहुन्न, उक्लिनुहुन्न, किनकि परमेश्वर तपाईँको साथमा छ, तपाईँलाई जोगाउनुहुन्छ। संसारको पल्लै छेउमा जानुहोस् त तपाईँ उन्नति गर्नुहुन्छ। धेरैचोटि मान्छेको विचार के छ, म इन्डियामा जन्मेर चाहिँ यस्तो भयो, म अमेरिकामा जन्मेको भए म कस्तो हुन्थ्यो होला। विश्वासमा तपाईँ बलियो र साहसी हुनुहोस्, विश्वासको पाइला चाल्नुहोस् न। तपाईँ जहाँ गयो भने तपाईँ मौलाउनुहुन्छ, तपाईँ आशिषित बन्नुहुन्छ। अनि तपाईँ मात्र आशिषित होइन है, तपाईँले अरूलाई पनि आशिष दिन सक्नुहुन्छ। परमेश्वरको योजना चाहिँ यो हो। यसले गर्दा आज्ञा चाहिँ अप्सन होइन, यो चाहिँ गर्नै पर्ने हो। जब तपाईँले आज्ञालाई पालन गर्नुहुन्छ नि, तब तपाईँले अचम्मको परमेश्वरको शान्ति तपाईँले यहाँ भित्र अनुभव गर्नुहुन्छ। गाह्रो अवस्थाबाट भएर जाँदै होला तपाईँहरू कतिजना, तर यहाँ भित्र तपाईँ कतिजनाले पिसलाई अनुभव गर्नुहुन्छ। मैले चाहिँ यो गरेको है, हामीले चाहिँ यो गरेको। प्रभु मसँग बोल्नु पनि भएको एक दिन, सायद मैले सेयर पनि गरेँ होला। धेरै कतिवटा थुप्रो कुराहरू थियो, एकदमै स्ट्रेस भइरहेको थियो मलाई, गाह्रो भइरहेको थियो कतिवटा कुराहरू, चर्चको कतिवटा कुराहरू नमिलेको देख्दाखेरि। अनि मेरो मन एकदमै भारी भएको थियो। अनि म प्रोफेटिक प्रेयरमा आएको थिएँ। अनि जब प्रार्थनामा बसिरहेको थिएँ, मेरो मन चाहिँ त्यही कुरामा खेलिरहेको थियो, त्यही कुरामा खेलिरहेको थियो। तर अचम्म तरिकाले यहाँ भित्र चाहिँ केही कुरा चाहिँ शान्त भएको अनुभव गरेँ। अनि कसैले मलाई के भन्दै थियो भने, भित्र कसैले मलाई भन्दै गरेको मैले अनुभव गरेँ, तेरो भित्रको यो शान्त पानीलाई चाहिँ कायम राख विश्वासद्वारा, बाहिर जस्तै हल्ले भने पनि तँ लड्दैनस्, तँ हल्लिँदैनस्। भित्र चाहिँ जोगा, बाहिरभन्दा भित्र चाहिँ जोगा। जब पनि हामी विश्वासको पाइला चाल्छौँ, आज्ञा पालन हुन्छ, मण्डली म तपाईँलाई एउटा ग्यारेन्टी दिन्छु, जस्तै अँध्यारोमा पनि परमेश्वरको गाइडेन्स तपाईँले भेटाउनुहुन्छ, परमेश्वर बोलेको तपाईँले चाल पाउनुहुन्छ, परमेश्वर बोलेको सुन्ने इच्छा छ, विश्वासको पाइला चाल्नुहोस्। यसरी बसेर हुँदैन, विश्वासको पाइला चाल्नुहोस्, एक्टिभ हुनुहोस् विश्वासमा। परमेश्वरले यो पाइला चाल भन्छ, चाल्नुहोस्।
परमेश्वरले तपाईँको पाइलालाई गाइड गर्नुहुन्छ। अब यहोशू 2:1 पढौँ न। तब नुनका छोरा यहोशूले सित्तीमबाट दुईजना जासुसहरूलाई गोप्य तवरले पठाएर भने, त्यस मुलुक र विशेष गरी यरीहोको भेद लिएर आओ। तिनीहरू गएर राहाब नाउँ भएकी एक वेश्याको घरमा आइपुगे र त्यही बास बसे। सुन्नुहोस् है, यो पढ्दै थिएँ, मलाई मजा लाग्यो। त्यो चाहिँ के थियो भने नि, यहोशूले रिस्क लिएको छ, जोखिम लिएको छ। तर जसै उसले जोखिम लियो, परमेश्वरले सही घरमा पुर्याएको छ। अनि त्यो घरमा पनि किन पुर्यायो भन्दा चाहिँ त्यो घरमा अलरेडी परमेश्वरले काम गरिसक्नु भएको थियो, किनकि राहाब वेश्याले आफ्नो परिवारलाई पनि बचाएको छ नि त। परमेश्वरको योजना हो, इन्फर्मेसन पाएको छ त्यो दुई जासुसले। त्यो जोखिम चाहिँ के थियो भने तपाईँले मोसाको पालोमा हेर्दाखेरि मोसाले चाहिँ 12 जना जासुस पठाएको छ। अनि 12 जना जासुस कनानको भेद लिएर फर्केर आउँदाखेरि चाहिँ 10 जनाले चाहिँ के सुनाएको छ? हुँदैन, हुँदैन। दुईजनाले चाहिँ के सुनाएको छ? हुन्छ, त्यो देश हाम्रो, लु आज नै अधिकार गरौँ। अनि मैले यो पढ्दै थिएँ, मलाई यस्तो लाग्यो क्या, मोसाले, मेरो विचार है, मोसाले चाहिँ सायद परमेश्वरको आवाज त यस ठाउँमा त कतै गल्ती त गरेन, दुईजना पठाएको भए त कति मजा हुन्थ्यो, हो कि होइन भन्नुहोस् त। मोसा पनि पस्थ्यो, डल्लै त्यो इजरायलीहरू पनि पस्थ्यो, त त्यो 10 जना चाहिँ किन पठाएको भन्ने मेरो विचार है, मलाई चाहिँ त्यस्तो अनुभव भयो। यो ठाउँमा हेर्नु भने यहोशूले चाहिँ फेरि जोखिम लिएको छ, दुईजना मात्रै पठाएको छ, अनि त्यो पनि राइट मान्छे पठाएको छ। यहोशूले चाहिँ दुईजना पठाएको छ, उसले मेजोरिटीमा भर परेको छैन। उसलाई थाहा छ परमेश्वरले मलाई कनान देश दिएको हो, परमेश्वरले मलाई जा भन्दैछ, परमेश्वर मेरो साथमा छ, दुईजना काफी छ। अनि उसले चाहिँ दुईजना जासुस पठाएको छ। अनि दुईजना जासुस पठाएर जुन खबर ल्याए नि, त्यसले यहोशूलाई चाहिँ अझै आँट दियो। यो दुईजना जासुसले जब फर्केर आएर यहोशूलाई भने नि, हाम्रो कारणले गर्दा त त्यो यरीहोको भित्रको मान्छेहरू त पुरा अत्तालिरहेको रहेछ, आतङ्कित फैलिएको रहेछ अलरेडी भन्ने जब सुने नि यहोशूले, यहोशूलाई कस्तो भयो भन्नुहोस् त? यस, आँट आयो, लु अब अधिकार गरौँ। मलाई लाग्छ 12 जना पठाएको 10 जनाले पनि यहाँ पनि मिस्टेक गरेको, अब हुँदैन हुँदैन भनेर। तर यहोशूले जोखिम लियो। धेरैचोटि विश्वासमा जब पाइला चाल्नुहुन्छ नि, हामी पनि धेरैचोटि के हुन्छ भन्नुहोस् त, मेजोरिटी मान्छेले के भन्दैछ, कसले के भन्दैछ, त्यस अनुसारको हामी पाइला चाल्छौँ, अप्सन राख्छौँ थुप्रो ठाउँमा। तर याद गरौँ, विश्वासको पाइला चाल्नको लागि जोखिम लिन जरुरी छ। आमेन। जोखिम उठाउन जरुरी छ। दुईजनाले जे खबर ल्याउँछ सही ल्याउँछ। जोशुवालाई यति साह्रो कन्फिडेन्ट थियो, अनि जोशुवाले चाहिँ के गरेको छ? जोखिम लिएको छ। धेरैचोटि हामी बाइबल पढ्दा यो चाहिँ देख्दैनौँ है, यसमा चाहिँ हाम्रो नजरै जाँदैन। किन चाहिँ जोशुवाले दुईजना जासुस मात्रै पठायो भन्दा जोशुवाले यो ठाउँमा चाहिँ जोखिम उठाएको छ। यहोशू 10:41-42 फेरि एकताल पढौँ न। यहोशूले कादेश बर्नेदेखि लिएर गाजासम्म र गोसेनदेखि गिबोनसम्मको सबै क्षेत्रलाई परास्त गरे। यी सब राजाहरूलाई उनीहरूका देशहरू समेत यहोशूले एउटै धावमा जिते, किनभने परमप्रभु इजरायलका परमेश्वर नै इजरायलीहरूको निम्ति युद्ध गर्नुभएको थियो। आमेन। यहोशूले एकै खेपमा भनेको छ सबै जित्यो। तपाईँले पनि सक्नुहुन्छ। तपाईँको परिस्थिति, तपाईँको परिवार, तपाईँको अवस्था जस्तै गाह्रो किन नहोस्, परमेश्वरमा विश्वास जब तपाईँले गर्नुहुन्छ नि अनि पाइला चाल्नुहुन्छ, परमेश्वरले तपाईँको लडाइँ लड्नुहुन्छ। यो ठाउँमा चाहिँ यहोशूले हिप्पी हिप्पी हुर्रे मैले जितेँ भन्दै थियो, तर अचम्मको पर्दा पछाडि को लड्नु हुँदै थियो? परमेश्वर स्वयं लड्नु हुँदै थियो। वाह, तपाईँको लागि चाहिँ परमेश्वरले लडाइँ गर्नुहुन्छ है, किनकि तपाईँ चाहिँ परमेश्वरको पुत्र येशूको रगतले किनेको, तपाईँ परमेश्वरको प्रपर्टी हो। कसैले तपाईँलाई छुनु सक्दैन है। जब जब पनि गाह्रो अवस्था आउँछ, तपाईँले विश्वासमा पाइला चाल्ने निर्णय गर्नुहुन्छ, अनि जब तपाईँ स्टेप चाल्नुहुन्छ नि, तपाईँ एक्लो हुनुहुन्न। देख्दा त एक्लो देख्छ, तर तपाईँको परमेश्वर पनि तपाईँ सँगसँगै हुनुहुन्छ। मजाको क्या, यो ठाउँमा चाहिँ नि परमप्रभु इजरायलीहरूका निम्ति युद्ध गर्नुभयो। कस्तो चाहिँ युद्ध गर्नुभयो होला परमेश्वरले? तपाईँले पुरानो नियममा हेर्नु भने धेरै ठाउँमा चाहिँ परमेश्वरले लडाइँ गर्नुभएको छ।
स्वयं लडाइँ गर्नुभएको छ। अनि यो ठाउँमा पनि यहोशूले सोच्छ, यस मैले जिते। फर्केर हेर्दा त परमेश्वरले के भन्नुहुन्छ? मलाई बिर्सिस, म तँसँग छु, यो लडाइँ मैले लडेको। म तपाईँलाई उत्साहित गर्छु, तपाईँ विश्वासमा आज सङ्घर्षबाट जाँदै हुनुहुन्छ, विश्वासलाई समाउनुहोस्, बलियो हुनुहोस्। तपाईँको परमेश्वर तपाईँसँगै हुनुहुन्छ, तपाईँ सँगसँगै लडाइँ गर्दै हुनुहुन्छ। म यो किन आँटको साथ भन्छु भने हामीले यो कुरालाई देखेका छौँ। हाम्रो पक्षमा भएर कसरी परमेश्वर बोल्नुभयो, कसरी हाम्रो पक्षमा भएर ठुलो ठुलो ओहदामा बस्ने मान्छेहरूसँग पनि परमेश्वर बोल्नुभयो। तपाईँहरू सबै मण्डलीलाई थाहा छ यो गवाई। म तपाईँलाई उत्साहित गर्छु, विश्वासको पाइला चाहिँ चाल्नुहोस् न, तपाईँको परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। अनि जब तपाईँले प्रतिज्ञामा विश्वास गरेर पाइला चाल्नुहुन्छ, बाइबलले चाहिँ के भन्छ भने उहाँले हामीसँग प्रतिज्ञा गर्दा उहाँ आफै बाँधिनु भएको छ। यसले गर्दा हामी प्रतिज्ञा हेरेर जब हामी लडाइँमा पर्छौँ भने परमेश्वर पनि प्रतिज्ञामा बाँधिनु भएकोले परमेश्वर पनि आउनुहुन्छ, उहाँ हाम्रो लागि लडाइँ गर्नुहुन्छ। हाम्रो काम यति नै, हामीले के गर्नुपर्छ? पाइला चाल्नुपर्छ। आजसम्म तपाईँले यो अनुभव नगर्नु भएको, आजसम्म तपाईँले यो परमेश्वर लडाइँ गर्नुहुन्छ कसरी कसरी होला सोच्नुहुँदैछ भने म तपाईँलाई भनिदिउँ, विश्वासको पाइला चाल्नुहोस्, देख्नुहुन्छ, चाल पाउनुहुन्छ। परमेश्वर बोलेको त झन् यति बेसी क्लियर हुन्छ। तपाईँ कतिजनालाई आजसम्म परमेश्वर बोलेको हो कि होइन दन्ते कथा जस्तो लाग्छ भने विश्वासको पाइला चाल्नुहोस्। परमेश्वर जब अराउनुहुन्छ गर्नुहोस् त, तपाईँले सुन्नुहुन्छ। मेरो जीवनमा कतिचोटि त सुन्ने आवाजमा, तर त्यो आवाज चाहिँ मेरै आवाज थियो, मैले त्यसरी सुनेको छु। जब जब गाह्रो अवस्थाबाट भएर जान्छौँ नि, परमेश्वरले तपाईँलाई छोड्नुहुन्न, परमेश्वर तपाईँसँग बोल्नुहुन्छ। अनि तपाईँ जब जब जोखिम परमेश्वरको लागि उठाउनुहुन्छ, परमेश्वरले जिम्मा लिनुहुन्छ। बाइबलले त भन्छ एउटा केस पनि तपाईँको झर्दैन परमेश्वरको आज्ञा बिना। भनेपछि कसले तपाईँलाई लडाउन सक्छ? तर यो विश्वास कहाँबाट आउँछ थाहा छ? परमेश्वरको वचनबाट आउँछ। परमेश्वरको वचनमा जब तपाईँले प्रतिज्ञालाई भेटाउनुहुन्छ नि, त्यो विश्वास आउँछ। परमेश्वरको वचनले चाहिँ नि उहाँको विश्वास, उहाँको राज्य, उहाँको चरित्र चाहिँ तपाईँभित्र ल्याउनुहुन्छ। जो मान्छे वचन पढ्नु, वचनप्रति लापरवाही छ, त्यो मान्छे कहिले पनि विश्वासमा दरिलो हुँदैन। त्यसको जरामा तपाईँले खोताल्नुहोस्। कति मान्छेहरू सानो सानो कुरामा पुक्लुक पुक्लुक लड्छ नि, ठुस्किरहेको हुन्छ, सानो सानो भने जस्तो भए चित्त दुखाइरहेको हुन्छ, उसको जरामा खोताल्नुहोस्, वचनप्रति ऊ लापरवाही भएको हुन्छ। अनि जो मान्छे वचनप्रति लापरवाही हुन्छ उसको जीवन विश्वासमा दरिलो हुँदैन। अनि जो मान्छे विश्वासमा दरिलो हुँदैन नि, त्यो मान्छेले कहिले पनि ईश्वरको योजनालाई भेटाउन सक्दैन। जीवन समाधानमा बित्छ। परमेश्वरले हामीलाई रात दिन समाधान गर्नुको लागि बोलाएको होइन, परमेश्वरले त हामीलाई उच्च बुलाहटमा बोलाएको। समाधानमा मेरो जीवन बित्दैन। परमेश्वरले त हामीलाई उहाँलाई हेर्नका लागि, उहाँको राज्यलाई फैलाउनको लागि बोलाएको। समाधान पछि समाधान गर्नु होइन। तपाईँ कोही आज यो अवस्थाबाट एउटा समस्या समाधान गर्यो, अर्को आइपर्यो, अर्को आइपर्यो भने म तपाईँलाई राम्रो सल्लाह दिन्छु, विश्वासको पाइला चाल्नुहोस्। परमेश्वरले तपाईँलाई उकास्नुहुन्छ। किनकि यूहन्ना 1:1 के भन्छ, आदिमा वचन हुनुहुन्थ्यो, अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचनै परमेश्वर हुनुहुन्थ्यो। भने कसरी चाहिँ परमेश्वरप्रति हामी लापरवाही बन्छौँ? वचनप्रति हामी लापरवाही बन्नु चाहिँ नि परमेश्वरप्रति लापरवाही बन्नु हो। वचनप्रति हामी सिरियस हुनु हो भने चाहिँ परमेश्वरप्रति हामी सिरियस हुनु हो। यसले गर्दा म तपाईँलाई उत्साहित गर्छु, वचन पढ्नमा समय दिउँ। किनकि म तपाईँलाई फेरि पनि भन्छु, वर्ड अफ लाइफ चर्च चाहिँ वचनद्वारा जन्मेको, वचनमा गाडिएको। वचनलाई चाहिँ लापरवाही गऱ्यौँ भने कहिले पनि हामी स्थिर रहन सक्दैन। एनी टाइम हावाले उडाएर लान्छ। वचनलाई समाउँ, वचन पढौँ, बाइबल पढौँ। यो वचनले चाहिँ नि तपाईँलाई विश्वासको पाइला चाल्नमा सहायता गर्छ। अब अन्तिम पद पढेर हामी अन्त गर्छौँ। फिलिपी 2:16, जीवनको वचन दरिलो गरी पक्रिराख, ताकि म व्यर्थमा दगुरिन र मैले व्यर्थमा परिश्रम गरिन भनी ख्रीष्टको दिनमा म गर्व गर्न सकूँ। पावलले चाहिँ के भन्छ भने यहाँ वचनलाई चाहिँ दरिलो पक्ड हे, वचनलाई चाहिँ यस्तो दरिलो पक्ड ताकि तिमी आफैले आफैलाई भन्नु सकोस् कि म चाहिँ व्यर्थमा दगुरिनँ अनि मैले व्यर्थमा परिश्रम गरिनँ, ख्रीष्टको दिनमा म गर्व गर्न सकौँ। यसै गर्दा मण्डली, म तपाईँलाई उत्साहित गर्छु, वचनमा जाउँ, किनकि वचनै जग हो, विश्वासको जग हो। तपाईँले म विश्वास गर्छु, म विश्वास गर्छु, विश्वास गर्छु भन्नुहुन्छ, तर वचन चाहिँ तपाईँको विश्वासमा अडेको छैन भने त्यो विश्वास चाहिँ एकछिनको लागि हुन्छ, टेम्पररी। पर्मानेन्ट चाहिँ तब बन्छ जब तपाईँले वचन पढ्नुहुन्छ, वचनको प्रतिज्ञालाई मेरो लागि हो भनेर घोषणा गर्नुहुन्छ। एक समय थियो जब हामीलाई धेरै साह्रो परिरहेको थियो, त्यति बेला हामीले वचन चाहिँ यति बेसी लेखेका थियौँ, हामीले टोइलेटमा पनि, ऐनामा पनि, भित्तामा पनि, जहाँ पनि, बेडमा बिहान उठ्नु बित्तिकै पनि वचन यति बेसी हामीले घोषणा गऱ्यौँ अनि भयो, हुन्छ। छेउकोलाई भन्दैन हुन्छ। वचनलाई चाहिँ दरिलो समाउ, ताकि यो वचनद्वारा चाहिँ तपाईँको विश्वास अझै बलियो होस्। यसै कारण अन्तमा फेरि तपाईँलाई के भन्न चाहन्छु, विश्वासमा बलियो र साहसी हो। यहाँबाट फर्किन जाँदा भन्दै जानुहोस्, म विश्वासमा बलियो र साहसी छु। अनि बलियो र साहसी मान्छेले एक्टिभिटिज गर्छ, एक्सन लिनुहोस्। परमेश्वरले अराउँछ, गर्दै जानुहोस्, गर्दै जानुहोस्। तपाईँले अझै स्पष्ट रूपमा परमेश्वर बोलेको चाल पाउँदै, चाल पाउँदै, चाल पाउँदै जानुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।